तपाईँलाई सबै हामीले जानकारी दिनेछौँ के कस्तो छ चन्द्रागिरीमा घुम्न। भजन चलिरहेको छु, welcome to चन्द्रागिरी भनेर लेखिरहेको छ। एकदम हामीले अब यहाँ पूजा गर्नेछौँ एकछिन। पूजा गरिसकेपछि हामी फेरि रिटर्न तपाईँहरूलाई रिटर्नको ब्याकको भिडियोहरू देखाउनेछौँ। तपाईँहरूले लामो भिडियो भएको कारणले भाग 1 भाग 2 को हेरेर पनि हेर्न सक्नुहुनेछ। त्यसरी पनि हामी तपाईँलाई सुविधा तपाईँलाई सबै देखाउने छ। हामीले तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, हामी माथि छौँ एकदम।
काफलको रुख यहाँदेखि।
तपाईँले हेर्न सक्नुहुन्छ एकदमै राम्रो, एकदमै राम्रो छ। धेरैजना हुन्छ, तर हाम्रो फेरि अब पैदल यात्रा भइरहेको छ, कति छ त्यो पनि हामीलाई थाहा छैन। तपाईँले अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईँले बुझ्नुहुनेछ कति मिनट लाग्दो रहेछ। एकदमै आउनुहोला।
आज मौसम कति ठिक छ,
मौसम एकदम राम्रो भइरहेको छ, देखिरहेको छैन तर पनि राम्रो
यस्तो मजा हुन्थ्यो।
मौसम। अलिकति ढुडी लागिरहेको छ, बादल
यी यहाँ आउँछ मेरो उ गर्ने, तल उ गर्ने, जम्प गर्ने ठाउँ रहेछ यहाँ।
छ।
यी जम्प गर्ने ठाउँ।
जम्पिङ जिप लाइन हो यो। गाडी पनि तपाईँले देख्न सक्नुहुन्छ, गाडी पनि आउँदो रहेछ। मौसम तपाईँले देख्न सक्नुहुन्छ। मौसम
घामै लागेन, घाम लाग्यो राम्रो देखिन्थ्यो।
यहाँबाट जाने हो माथि, यहाँ पनि जान पाए हुन्थ्यो, यहाँ चढेर, यो चढेर जाने उता।
खुर्र हिँड्ने होला होइन, यस्तो यस्तो गरेर होला। हजुर हजुर,
हो त्यही हो, त्यही
त्यही हो।
यहाँबाट रहेछ। तपाईँले हेर्न सक्नुहुन्छ माथिको दृश्य। मौसम अलिकति खराब छ आज। यहाँबाट हामी उता धेरै राम्रो दृश्यहरू रहेछन्। तपाईँले धेरै टाइम लाग्दो रहेछ घुम्न त। अझ यता जाने उता छ हेर्नु, चढेर जाने थियो।
नै त हुइतिर हिँड्ती छ।
हेर्न सक्नुहुन्छ यी मन्दिरमा हामी आइपुगेका छौँ। तपाईँलाई सबै हामीले देखाउनेछौँ।
होइन, ठाडो खिच्नु न अघि जस्तो, त्यसरी हुँदैन।
धेरैजना आउनुभएको छ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो माथिको दृश्य हो। तपाईँले हेर्न सक्नुहुन्छ माथि यस्तो छ। दिनेछौँ तपाईँले ढुङ्गे पानी आइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अटोमेटिक पानी हामीले यहाँ देख्न सक्छौँ। यति हामी लगभग धेरै माथि आइसकेका छौँ। पानी हेर्न सक्नुहुन्छ, अटोमेटिकै पानी यहाँ आइसकेको छ, हेर्न सक्नुहुन्छ। यस्तो राम्रो दृश्यहरू हामीले देख्न सक्छौँ। मन्दिरको वरपर तपाईँहरूलाई म देखाउन गइरहेको छु। हेर्नुहोस्, एकदमै धेरै मान्छेहरू भिजिटको लागि आउनुहुँदो रहेछ। एकदमै खुसी लाग्यो। यहाँ हामीले शालिग देख्न सक्छौँ पृथ्वीनारायण बडा शाहको। पृथ्वीनारायण शाहलाई हामीले जीवनभर नै सम्झिनुपर्ने हुन्छ। हाम्रो पुस्ताले होइन, धेरै पुस्ताले चाहिँ हाम्रो देशको एकीकरण गर्ने व्यक्ति हामीले भेट्न सक्छौँ। एकदमै रमाइलो लाग्यो। हाम्रो पृथ्वी बडा महाराजज्यूलाई पनि सजाएर राखिएको रहेको छ। एकदमै खुसी लाग्यो। तपाईँ कतै नजानुहोला, भिडियोमा तपाईँहरूलाई पुरै देखाउनेछु।